हिन्दू राष्ट्र हाम्रो शान, नेपालीको पहिचान। सङ्घीयता चाहिँदैन, देश लुट्न पाइँदैन। सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर।
सम्पूर्ण उपस्थित राष्ट्रवादी साथीहरू, आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो चाहिँ यो कार्यक्रममा एकबद्धता जनाउनुभएका सम्पूर्ण पार्टीका कार्यकर्ताहरू र चाहिँ विभिन्न शिवसेना लगायत विभिन्न राप्रपा नेपाल अनि राष्ट्रिय एकता सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुपर्दा यो देश रह्यो भने हामी रहने हो। त्यसकारण म के भन्न चाहन्छु भने यो पार्टीभन्दा माथि उठेर अब हामीले यो देशमा राजा ल्याउनु चाहिँ नितान्त आवश्यक छ। यो देश डुबिसकेको छ। तपाईँहरूले चाहिँ तपाईँहरूको अगाडि नै प्रस्तुत छ कि यो पोखरा एयरपोर्टमा कतिको भ्रष्टाचार भएको छ, यो कुरो तपाईँ हामीले बुझ्नुपर्छ। र म चाहिँ यहाँ जुन सुरक्षाकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि यो देशको नागरिक हो, तपाईँहरूको पनि अधिकार छ। तपाईँहरूको चाहिँ ड्युटीको सिलसिलामा तपाईँहरू चाहिँ खटिनु भएको छ, त्यो तपाईँहरूको चाहिँ कर्तव्य पुरा गर्नुभएको छ। तपाईँहरू हाम्रो दाजुभाइ हो। यहाँ चाहिँ जति पनि महँगी थोपरिएको छ, तपाईँहरूमाथि पनि थोपरिएको छ, तपाईँहरूको माथि पनि थोपरिएको छ, हाम्रो माथि पनि थोपरिएको छ। त्यसकारण यो कुरोमा तपाईँहरूले पनि मनन गर्नुपर्छ। र आज जुन किसिमले हाम्रो चाहिँ सुरक्षाकर्मी साथीभाइहरूले हामीलाई सहयोग गरेको छ, म सुरक्षाकर्मी साथीहरू उहाँहरू पनि राष्ट्रियता छ, राष्ट्रवाद छ, देशको लागि चाहिँ एउटा माया छ। त्यसकारण चाहिँ उहाँहरूलाई चाहिँ जुन किसिमको आज हामीलाई चाहिँ जुन किसिमले एकदम सदाशय हिसाबमा हामीले जुन कार्यक्रम गऱ्यौँ, यसमा उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाहरू जुन एकबद्धता जनाउनु भएको सङ्घ संस्थाहरूलाई म पार्टी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। जय राष्ट्रवाद, जय।